गर्नुहोस्। कानुन हातमा लिनेहरूको लागि कालको पनि काल महाकाल हो युवराज सफल
अदालतको आदेश बेगर हस्ताक्षर भनेका छैनन् नि त उनीहरूले।
होइन। अनि त्यही अदालतले जेल हालेको, अनि राजनीतिक प्रतिशोध के हो प्रतिशोध?
राजनीतिक प्रतिशोध भनेका छन् नि।
हो पूर्व प्रधानमन्त्री भएका चुप लाग्नुहोस् तपाईँ।
न्यायालय प्रभावित पार्ने उद्देश्य छैन भनिराखेका छन् है उनीहरूले।
को हो तपाईँ? को हो तपाईँ? अर्काको भाषा यहाँ नसुनाउनुहोस् मलाई, हात खुट्टा भाँचिन्छ युवराज सफलले। अर्काका भाषा नबोल्नुहोस् तपाईँ, यहाँ
भनेको अर्काको भाषा बोले हो, उनीहरूले बोलेको भाषा बोले होइन। मैले
तिनको भाषा नल्याउनुहोस् तपाईँ। तिमीहरूलाई एक एक गरेर सर्वोच्चमा ल्याएर कटघरामा उभ्याउन सकेन भने मेरो नाम पनि युवराज सफल होइन। जसले हस्ताक्षर अभियान गर्छ
हस्ताक्षर अभियान रासोपाले गरिरहेछ।
तिनलाई भनेको मैले, हो
रासोपाको हातखुट्टा भात दिनुहुन्छ तपाईँ? तपाईँ डन हो।
डनको पनि महाडन हो युवराज सफल। तिमीलाई के प्रमाण चाहियो झोलेहरू? सहकारी प्रकरणको एउटा जाहेरवाला हो म, जाहेरवाला। मेरा जाहेरीहरू पनि तीन ठाउँमा परेका छन्। यदि मूर्ख भेडाहरू भ्या भ्या गर्छ भने तिनलाई जस्तोलाई त्यस्तै सबक सिकाउने युवराज सफल तयार छ। चुट्कीका भरमा घन्टे ग्याङलाई जेल हालिदिन सक्ने पावर छ युवराज सफलको। फुर्ती लाउने हामीसँग धम्की दिने हो ल। कोही माइकलालको दम छ? दम छ यहाँ। यति हजार मान्छे मारी भन्नेलाई खुलेआम केही भएको छैन। यी ठगहरूले अदालतको आदेशलाई अवहेलना गर्ने, मै हुँ भन्छन् अनि हात खुट्टा नभाँचेको नमस्कार गर्ने। त्यही भएर पूर्व प्रधानमन्त्रीदेखि बाबुराम भट्टराईदेखि लिएर के कलाकार सल्लाहकार भन्ने अब हाम्रो विपिन कार्की, त्यसपछि रमेश उप्रेती,
ती सबैको हातखुट्टा भात जानुहुन्छ तपाईँ?
यी सबैलाई पहिलो नम्बरमा मैले नेपालको सम्मानित सर्वोच्च अदालतमा लगेर अदालतको अपहेलनाको मुद्दा दायर गर्छ युवराज सफलले। त्यही जिल्ला अदालतहरूले उसलाई के गर्नु भन्दाखेरि तपाईँ यति करोड यति लाख तिरेर निस्किनुहोस् भन्दाखेरि नमस्कार, न्याय मरेको छैन। आज त्यही उच्च अदालतले जेल हाल्दाखेरि चाहिँ न्याय मरो, तिमीलाई राजनीतिक प्रतिशोध भयो। मैले 99% म शान्तिपूर्ण मार्गमा छु। 1% युवराज सफलले कदम चाल्न पर्यो भने कुनै माइकलाले रोक्नवाला सक्दैन, ठग्न सक्दैन। ए बलात्कारीहरू, ए भ्रष्टाचारी तस्करहरू, ठगहरू, के हेरेर बसेका छौ तिमीहरू? ती ठग बलात्कारी हत्याराका आफन्त तिमीहरू के हेरेर बसेका छौ? औ हस्ताक्षर अभियान ठोक्ने हो, बट्टाबट्टी आफ्नो मान्छे निकाल्ने हो। 20,000 50,000 तिर्न नसकेर मान्छे सहकारी ठगीमा 7,000 भन्दा बढी मान्छेहरू यतिखेर तपाईँको चाहिँ जेलमा छन्। अब तिनले हस्ताक्षर अभियान गर्न पाउने कि नपाउने? अर्को युद्ध जुनसुकै युद्ध पनि हुन सक्छ। त्यसैले तत्काल तपाईँहरूको हस्ताक्षर अभियान रोक्नुहोस्।
कुन कानुन र आधारमा टेकेर?
अदालत
तपाईँको धम्कीयुक्त भाषाको भरमा त कोही डराउनेवाला छैन।
हेर्दै जानुहोस्, अदालतको अपहेलनाको मुद्दा लाग्छ, सर्वोच्चभन्दा माथि हो तिनीहरू। त्यसपछि अहिले डिपी अर्याललाई भर्खरै उजुरी दर्ता गरेर अहिले तपाईँका सिधै आउँदैछु म। उहाँ भनेको जापानबाट नेपाली नागरिकको लास ल्याउँदाखेरि पनि कमिसन खाने मान्छे, लास ल्याउँदा पनि मान्छे कमिसन खान्छ नि।
युवराजजी नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई पनि।
कपाल काट्नुभएको छ नि,
हल्का मिलाएको
यो मिलाएको मात्र छ र हेयर स्टाइलै युनिक छ त।
यो चाहिँ मलाई किम जोङ उन मनपर्छ, उत्तर कोरियाको शासक। उहाँको बिग फ्यान हो म चाहिँ, त्यही भएर यसो मैले सम्मान गरेको उहाँलाई चाहिँ
ए उत्तर कोरियाको शासकको जस्तो कपाल काटेर उहाँप्रति सम्मान प्रकट गर्नुभयो।
कोसिस गरेको। मेरो कपाल चाहिँ त्यति उहाँको जस्तो त छैन, भाग्यले ठगेर अब लामो बाक्लो कपाल त मेरो भएन नै, जति हुन्थ्यो यसो मिलाएर मैले सम्मान गरेको उहाँलाई चाहिँ।
किन उत्तर कोरियन, अब अरूले सामान्य हिसाबमा हेर्दा हे उत्तर कोरियन निरङ्कुश तानाशाही यस्ता खालका चाहिँ नि त्यो प्रतीकात्मक शैलीले बुझ्छन्। तपाईँले अब अरूले मन नपराउने शासकलाई रोज्नुभयो गाँठे।
हाम्रा जस्ता ठग, भ्रष्टाचारी, बलात्कारी, हत्यारा, कुरौटे, फटा, काम नलाग्ने, बेरोजगार, मतलब चाहिँ काम नपाएका बेरोजगारहरू, भिजिलान्थे, भेडे होइन, यस्ता गफाडीहरू, कामचोरहरूलाई तह लगाउनको निम्ति अर्काको चरित्र हत्या गर्ने, जथाभावी बोल्ने, ए मनपरी गर्ने होइन, यस्ता ठगमाराहरूलाई चाहिँ तह लगाउनको लागि चाहिँ किम जोङ उन जस्तो शासक चाहिँ नेपालमा आवश्यकता छ। त्यही कारण पनि मलाई चाहिँ मनपर्छ, किनकि त्यहाँ देख्नुभयो अस्ति बाढी आयो, 6-7 जना जतिले चाहिँ त्यहाँ भूमिका खेलेछन्, तिनलाई सिधै फाँसी लड्काइयो त्यहाँ चाहिँ। त्यहाँ एक्सक्युज भन्ने शब्द केही पनि छैन, शब्दकोशमा एक्सक्युज भन्ने छैन, कुनैमा पनि माफी मिना हुँदैन त्यहाँ। एउटा मन्त्रालयको बैठकमा निदाइरहेको क्याबिनेटको बैठकमा त्यसलाई एक गोली हानेर बमले तोपले उडाइदिए। भ्रष्टाचार गर्नेहरूलाई भोका कुकुर कहाँ लगेर फालिदिने, कुकुरले नै मान सम्मान गर्छ, खान्छ, भोको पेटहरू कुकुरहरू अघाउँछन्। त्यस्तो चाहिँ शासकलाई अब नराम्रो भन्न मिल्छ?
फटाहरू चोरहरू नबुझ्ने भ्रष्ट लुटेराहरूले नराम्रो भन्यो भने, राम्रो भन्यो भने त उनलाई मारिहाल्छ त नि।
अलिक क्रूर बर्बर प्रवृत्ति भन त्यो।
चाहिने त्यस्तै रहेछ। यहाँ त स्वतन्त्रता भयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, के पायो त जनताले? बोल्नु नै सबैभन्दा ठुलो कुरा हो र बोल्दैमा पेट भरिन्छ र मान्छेको। आज हेर्नुहोस् त्यहाँ यति खाना खा त उति खाना खा, यति घाँस खा त भनेर तोकेको हुन्छ त्यहाँ। बिचरा पेटभरि पनि खान पाइन्न, तर हामीले पेटभरि खाएर पनि दिनमा कैयौँ अन्नहरू हामी फाल्छौँ। हामीले के गर्न सक्यौँ? हामी अभिव्यक्ति स्वतन्त्रता छ, हामी बोल्न पाउँछौँ। आज हामीले एउटा सियो पनि बनाउन सकेका छैनौँ। अब भोको पेटहरू छ भन्नेहरूले भोको पेट हुँदाहुँदै अमेरिकालाई सातो उडाउने हाइड्रोजन बमहरू बनाइसकेका छन्, परमाणु बमहरू बनाइसकेका छ उत्तर कोरियाले। आज चाहिँ डोनाल्ड ट्रम्पको टाउको दुख्छ, जापानका प्रधानमन्त्रीको टाउको दुख्छ, दक्षिण कोरियाको टाउको दुख्छ, विश्वको टाउको दुखाइ विषय बनेको छ। ऊ भोको होला नाङ्गो होला, तर इमान्दारिता र स्वाभिमानमा कोहीसँग कम्प्रोमाइज त गरेको छैन नि, हाम्रो जस्तो हो र। त्यसैले पनि उत्तर कोरियाको शासक मलाई चाहिँ मनपर्छ। उहाँको बिग फ्यान हो, भेट्न त भएको छैन, बोलचाल पनि
उत्तर कोरिया जान चाहनुहुन्छ भविष्यमा भेट्न?
ठिक छ, समयले बताउँछ, तर मनपर्छ। यसको अर्थ म भेट्नुपर्छ जानुपर्छ भन्ने होइन, सम्मान जहाँबाट पनि गर्न सकिन्छ, उहाँप्रति मेरो सम्मान छ।
तपाईँले अहिले चाल्नुभएको यो उजुरी र छानबिन कानुनी कारबाहीको दायरा जे खोजिराख्नु भएको छ त्यो चाहिँ त्यहाँको जस्तो हुनु पर्यो भन्ने कोणबाट उपलब्ध कानुनहरू मार्फत प्रयत्न गर्नुभएको।
यस्तो छ। अहिले पहिलो नम्बरमा त मनपरी छ, भ्रष्टाचार छ, अनियमितता छ, जथाभावी छ, कसैलाई मतलब छैन। यहाँ अनियमितता भयो भनेर उजुरी हाल्ने भन्दा पनि सुनेर त्यहाँ मिलीभगत गरेर खानेहरू धेरै छन्, होइन? यति कमिसन खाने, यसरी मिल्ने, यसरी दबाउने, कसरी हुन्छ खाने लुट्ने, तर त्यो कहीँ कतै पनि त्यहाँ मेरो संलग्नता छैन। र मैले के हो भनेर जनताको बिचमा ल्याइदिने, भ्रष्टाचार भएको कुरालाई राष्ट्र र जनताको इस्यु राष्ट्रिय इस्यु बनाइदिने र छानबिन गराउने जिम्मा मेरो हो। त्यसैको चाहिँ एउटा सिलसिलामा मैले विभिन्न निकायमा विभिन्न व्यक्तिहरूका विरुद्ध, निकायका विरुद्धमा चाहिँ उजुर बाजुर गर्ने गरेको छु, त्यो पनि कानुनसम्मत तरिकाले
तपाईँले कसैलाई पनि उजुरी गरेर छानबिनको दायरामा ल्याउनुहुन्न भनेर छोड्नु भएको छैन। पछिल्लो समय चाहिँ कसलाई हालिदिनु भयो?
हो। मैले धेरैलाई उजुरी दर्ता गरेको छु। मैले अहिले पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विरुद्ध पनि काठमाडौँ महानगरपालिकामा उजुरी छ। लिफ्ट लगायत मर्मत सम्भारका नाममा 4 करोड 2 लाख खर्च गरेको बिना टेन्डर, टेन्डर भन्ने पनि एकजनाले मात्रै भर्यो अरे टेन्डरमा, सूचना पनि थियो एकजनाले मात्रै। काठमाडौँ जस्तो ठाउँमा एकजनाले मात्रै टेन्डर भर्यो भने कति सेटिङ हानेको रहेछ त। पत्रिका आउने निकाल्यो, कुन चाहिँ पत्रिका त्यो दिन बाहिर निकाल्दैन होला, सकियो नि।
ए भनेको पत्रिकामा नहालिकन सार्वजनिक खरिद ऐन र नियमावली मिचेर टेन्डर आह्वान भएर छ।
है उहाँले भन्नुहुन्छ राष्ट्रिय दैनिक पत्रिकामा निकाल्यो भन्नुभयो, तर त्यहाँ चाहिँ पुमा लक्ष्मी निर्माण सेवा कम्पनीले मात्रै भाग लियो अरे, अरूले भागै लिएन अरे।
अनि अब अरूले भाग लिएन भने त जसले भाग लियो उसलाई दिनु त स्वाभाविक हो नि।
होइन, फेरि रिटेन्डर गर्नुपर्छ, नियमले त्यो भन्छ। त्यसपछि 4 करोड 2 लाखको भनिएको छ। मैले सुरुमा लिफ्टको 1 करोडको हालेको थिएँ, तर प्रमाण त आयो 4 करोडको।
भनेको 1 करोडको लिफ्ट मर्मतमा 4 करोड।
1 करोड लिफ्ट निर्माणमा चाहिँ अनियमितता भएको भनेर सुरुमा उजुरी दिएको थिएँ, तर सूचना माग गरेँ, सूचना आयो 4 करोड 2 लाख चाहिँ हाम्रो लिफ्ट र मर्मतमा चाहिँ खर्च गरे भनेर डकुमेन्ट आयो। भनेपछि पैसा त बढ्यो नि त, काम पनि बढ्यो, पैसा पनि बढ्यो। काम गरेकोमा आपत्ति छैन होइन, तर विधि र प्रक्रियासँग जानुपर्छ भन्ने ढङ्गले मेयर बालेन र शाहका विरुद्धमा उजुरी छन् अख्तियारमा मेरै नामबाट। त्यसपछि अहिले डिपी अर्याललाई भर्खरै उजुरी दर्ता गरेर अहिले तपाईँका सिधै आउँदैछु म,
ए डिपिआरएलाई उजुरी हालिदिइसक्नुभयो?
हालिसकेँ।
किन?
होइन, उहाँ भनेको जापानबाट नेपाली नागरिकको लास ल्याउँदाखेरि पनि कमिसन खाने मान्छे, लास ल्याउँदा पनि मान्छे कमिसन खान्छन्। यहाँ लास जलाउने मेसिन खरिद गर्दा पशुपतितिरको कसले खाए रे भनेर सुन्ने के हो?
अब मुद्दा पर्यो नि क्षेत्र विकास कोषका पदाधिकारीलाई।
हो हो हो, पशुपति क्षेत्र विकास कोषको। त्यसै गरी मान्छेको लास जापानबाट ल्याउँदा पनि डिपी अर्यालले कमिसन खान्छन् भनेर सूचना हामीलाई पहिल्यै आएको, एक नम्बर। दोस्रो, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडको हिनामिनामा पनि उपाध्यक्ष समथिङ के जिम्मेवारीमा थियो अरे तिनी त्यो बेलामा, त्यहाँ पनि मुछेको कसैले केही गरेको छैन। अनि अहिले भिजिट भिसा प्रकरणमा आन्दोलनहरू भइरहेको सन्दर्भमा उहाँको चाहिँ के रे उहाँको चाहिँ एउटा कम्पनी छ, म तपाईँलाई बिना आधार बिना प्रमाण कसैले भन्नु ठिकै छ, म तपाईँलाई हेरेरै भन्छु।
टुर एन्ड ट्राभलवाला
अब यो के
तपाईँले डिपी अर्याल विरुद्ध यथेष्ट प्रमाण जुटाउनु भयो, उहाँले त प्रश्न भन्नुभएको छ है, पहिला मलाई प्रमाण ल्याउनुहोस्, म काम गरेर खाने मान्छे हो।
सुमिरे, सुन्नु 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 न, सुमिरे टुर्स एन्ड ट्राभल्स प्रणालीको नाममा उहाँले हजारौँ मान्छेहरूलाई भिजिट भिसामा जापान पठाउनु भएको छ।
त्यो गल्ती हो र?
मेरो कुरा सुन्नु न, कुनै साउदी दुबई कतारमा पठाए जस्तो होइन।
हजुर
जापान भनेको एकदम आधुनिक देश हो, त्यहाँ पठाउन धेरै प्रक्रिया पुरा गर्नुपर्छ। अब उहाँले मानव तस्करी भिजिट भिसाको छानबिन गरौँ भन्दै गर्दाखेरि रमेश लेखक आफैले मान्छे भिजिट भिसामा मान्छे पठाएको त होइन। भिजिट भिसामा पठाउँदाखेरि फेक डकुमेन्ट गरेर अध्यागमनका मान्छेले सेटिङमा लाखौँ पचासौँ लाख पैसा उठाएर त्यो उठेको पैसा रमेश लेखकको खल्तीमा पनि पुगेको भनेर उहाँलाई आरोप लाग्यो भनेपछि उहाँले त राजीनामा दिनु पर्यो, होइन? दिनुभएको छैन, राजीनामा दिनुपर्छ। अनि डिपी अर्यालको कम्पनीबाट पनि हजारौँ मान्छे गएपछि त ती मान्छे गए कि त भन्नु पर्यो मैले बिना सेटिङ एक रुपियाँ खर्च नगरिकन पठाएको भन्नु पर्यो नि त, दम छ त
होइन, उहाँले चुनौती दिनुभएको छ त संसदमा उभिएर नेपाली काङ्ग्रेसका एकजना सांसदले जब उहाँमाथि प्रश्न खडा गर्नुभयो, मलाई प्रमाण लिएर आउनुहोस् भन्नुभएको छ उहाँले।
होइन? युवराज सफलसँग सुन्नु न, ए भाइ प्रमाण मैले भनिदिइसकेँ, उजुरी हालिसकेँ त।
अनि उजुरी आफैमा प्रमाण होइन नि त, प्रमाण तपाईँसँग भएको डिपी अर्यालले ठ्याक्कै ठगेको प्रमाण के हो त्यो देखाउनु न।
मान्छे बेचेर, मान्छे सुन्नु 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 न, मान्छे बेचेर खाएको मैले, मान्छे भिजिट भिसा पठाएर खाएको हुँ त भन्नुभएको त उहाँले, मान्छे पठाएको भनेर त स्वीकार गर्नुभएको छ त।
अनि मान्छे पठाउनु गल्ती हो, मैले काम गरेर खाएको छु श्रीमान सभामुख महोदय भन्नुभएको छ उहाँले।
होइन, चोरेर चाहिँ कसले, हामीले चाहिँ चोरेर खाएको छ, लुटेर ठगेर खाएको छ त। मान्छे पठाएर खाएको छु भनिसकेपछि
अनि मान्छे पठाउनु नै गल्ती हो, भिजिटमा कोही जान चाहन्छ भने जान पठाउनु हुँदैन,
हो मैले त्यही भने, अरू मान्छे अरू कम्पनीहरूबाट, अरू मेन पावर कम्पनीहरूबाट, ट्राभल्सहरूबाट जाँदाखेरि चाहिँ एयरपोर्टमा पैसा खुवाएर मात्रै, खनखनी पैसा बजाएर बुझाएर मात्रै जान पाइने। अनि डिपी अर्यालको कम्पनीबाट जाँदाखेरि चाहिँ एक रुपियाँ पनि नतिरिकन गयो त दायरा छानबिनको दायरामा आउनुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ यो विषय छानबिन गर्नुपर्छ। उहाँ त्यसको ओनर भइसकेपछि एकातिर भिजिट भिसाको चाहिँ प्रकरणमा आन्दोलन गर्ने, अर्कोतिर हो मेरो कम्पनीले पठाएको छ भन्ने, कसरी कुन कुन मान्छे पठायो, कसरी पठायो होइन, ती मान्छे फर्के फर्केनन्, कतिजना गए, को को फर्क्यो फर्केनन्,
त्यो त उहाँले भन्नुभएको छ त। एकजना त्यसरी हामीले पठाएर इलिगल गरेको भए
होइन तिनले भने पत्याउने, तिनी को हुन् भने तिनले भने पत्याउने, चोरले होइन लेखेर देऊ भाइ, हामीलाई लेखेर देऊ, डाटा निकालेर देऊ।
तिनी त कम्पनीको अध्यक्ष हुन् नि त, एउटा अडियो सार्वजनिक भएको छ नि।
चोरले मैले चोरेँ म चोर हुँ कहिले भन्दैन, दुई चार भाटा हानेपछि पनि चोर त होइन हजुर भन्छ उसले। जसरी तपाईँको चाहिँ एउटा कुरा तपाईँलाई भने, अस्ति सिन्धुपाल्चोकमा एउटा दुःखद घटना भयो, 12 वर्षको एकजना बालिकाको चाहिँ बलात्कारपछि हत्या भयो, विभत्स हत्या भयो। अनि त्यो हत्यारामध्ये एउटाले के भन्थ्यो अरे भने, हजुर सर यसरी बलात्कार गरेर मार्न नहुन्थ्यो, यही बाटो लगेर गएछन् है हजुर, कस्तो लास बनायो होला नि है भनेर भन्थ्यो अरे क्या। त्यति घुम्दो फिर्दो रहेछ, पछि बुझ्दाखेरि त्यही हत्यारा त्यही बलात्कारी रहेछ क्या। भनाइको अर्थ अब त्यही भिजिट भिसा र मानव तस्करीमा संलग्न भएको नभएको त अनुसन्धानले देखाउला, तर भिजिट भिसामा मान्छे पठाउनेसम्म भनौँ न, भिजिट भिसामा मान्छे पठाउने कम्पनीको मालिक त्यही संसदभित्र बाहिर गर्दो रहेछ। हो मानव तस्करीलाई कारवाही गर, कारवाही गर, गृहमन्त्री राजीनामा दे, राजीनामा दे भन्दो रहेछ। आखिर उसकै त फुत्त आयो नि त, उसकै कम्पनी रहेछ। त अब कुनै सांसदले उनको नाम पनि लिएको थिएन, फेरि त्यहाँ एउटा कम्पनीको नाम ल्याएको थियो, चोरको खुट्टा काट भन्दाखेरि खुट्टा फुत्त खुट्टा तानो चोरले चाहिँ। त्यसले गर्दाखेरि मैले यहाँ
यो त राम्ररी खतिवडाको भाषा भन्नुभयो यहाँले।
होइन, जसो कि रियल कुरा त त्यही हो, मलाई कोही व्यक्तिको कुरा नगर्नु न,
ल व्यक्तिको कुरा नगरौँ, उहाँहरू बिच अहिले द्वन्द्व छ नि त, संसदमै द्वन्द्व देखियो।
द्वन्द्व होइन होइन द्वन्द्व कुरा नगर्नु। नेपालको संसदमा प्रतिनिधि सभामा एकजना सांसदले खुलेआम मैले मान्छे पठाएर खाएको छु, अर्थ मान्छे बेचेर खाएको छु, मान्छे विदेशमा पठाएर खाएको
मान्छे बेचेर भन्नुभएको छैन क्या उहाँले, मैले काम गरेर खाएको छु, त्यो कम्पनी मेरो हो।
हो। काम के त भन्दा, ए सुन्नुहोस्, काम के त भन्दा उसको मान्छे भिजिट भिसामा बाहिर पठाउने हो क्या, मान्छे बेचेर खाने।
अनि भिजिट भिसामा कोही जान चाहन्छ भने बाहिर पठाउनु गलत हो?
मैले गलत भनिनँ, तर त्यही काम अरूले गर्दाखेरि गलत भयो, मानव तस्करीको हुन्छ। अनि अरूलाई चाहिँ खन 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 पैसा गनेर लाने, अनि तिनले चाहिँ कि एक रुपियाँ पनि नखाइकन लग्यो होला नि त, यो विषय छानबिन गरौँ भनेर उजुरी हालेको। र अर्को कुरा, सार्वभौम सत्ता सम्पन्न संसदमा खुलेआम कसैले मैले काम गरेर खाएको छु, भिजिट भिसामा मान्छे यति पठाएर खाएको छु दशकौँ वर्षदेखि वर्षौँदेखि भनेर भन्छ भनेपछि ती स्वीकार त उसले, त्यही भएर छानबिन गर्नको लागि उजुरी हाले हो। मैले अहिले उसलाई चाहिँ के मानव तस्कर हो, भिजिट भिसामा संलग्न, देशै बेचेर खायो भनेको छु र अनुसन्धान गरौँ, अनुसन्धानलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने हो।
त्यो एउटा अडियो आयो नि सार्वजनिक रूपमा, यो फलानु ट्राभल कम्पनी हो, रासोपाका उपसभापतिको हो भन्दै जे अडियो आयो, तपाईँहरूले नै गराउनु भएको अडियो हो त्यो।
हजुर, हामीले अडियो गराएको
जे होस् त्यो अडियोसँग तपाईँहरूले केही न केही कनेक्सन छ।
छैन, युवराज सफलको आइआइबीको त्यहाँ संलग्नता छैन।
अनि त्यो अडियो यति बेला आयो जति बेला चाहिँ नि यो सम्बन्धी प्रसङ्गहरू उठे नि त।
होइन, हरेक कुराको चाहिँ जन्म जतिखेर हुन्छ, जतिखेर चाहिन्छ त्यतिखेर त्यसको उत्पत्ति भएको इतिहास छ। त्यही भएर संयोग हो यो आयो नि त, उहाँ आफैले स्वीकार गरिसक्नुभयो।
त्यसो भए अब यहाँले यो भन्दै हुनुहुन्छ कि कुनै पनि सांसदले त्यहाँ संसदमा भएका 600, अहिले त 275मा कसैले पनि यदि ट्राभल कम्पनी खोलेको छ भने उसले छानबिन गर्नु पर्यो।
फेरि डिपी अर्यालको मात्रै होइन, हरेक ट्राभल्स कम्पनीहरूमाथि छानबिन गर्नुपर्छ, हरेक मेन पावरहरूमाथि छानबिन गर्नुपर्छ, हरेक व्यक्तिमाथि छानबिन गर्नुपर्छ। किनभने तिनीहरूले मान्छे बाहिर पठाउने काम गर्थे। बाहिर जाने बेला त सेटिङ रहेछ त, खाडी मुलुकमा 50,000 तिर्नुपर्ने, विकसित मुलुकमा 2 लाख 3 लाख 4 लाख 5 लाख तिर्नुपर्ने, अनि जापानमा त्यत्तिकै बिना डकुमेन्ट जान पाइन्छ। कति कडी कडाउ छ अहिले हेर्नुहोस् त, कसरी पठाएको।
होइन, उहाँले खुल्ला रूपमा चुनौती दिनुभएको छ, प्रमाणित गर्नु भनेर।
ए भाइ, हो डिपी अर्याल भाइ, तिमीलाई पनि म चुनौती दिन चाहन्छु। हिजो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर चिच्याउने रमेश लेखक गृहमन्त्री, तिमी नाक कसरी देखाएर मुख कसरी देखाएर हिँड्छौ मलाई त्यो त थाहा छैन, तर तिमीले राजीनामा दिनैपर्छ। र विवादमा परेपछि अब डिपी अर्यालले पनि आफ्नो पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ। अब आफू आफै चोर आफै पुलिस हुन पाइँदैन,
डिपी अर्यालले किन सांसद छोड्न पर्ने?
किन उनीमाथि आरोप आयो, भिजिट भिसामा उनको कम्पनीबाट मान्छे गयो। ल त्यो
त्यही त, उनले त प्रमाण पहिला ल्याउनुहोस्, अनि त्यस्तो प्रमाणित हो भने एकजना छोडेको छैन, छ भने ल्याउनुहोस्, म जुनसुकै सजाय भोग्न तयार छु उहाँले भन्नुभएको छ।
प्रमाण यहाँ सुन्नु, मैले भने त्यही भएर त मैले उजुरी हालेँ त नि, यिनले च्यालेन्ज गरे, मैले उजुरी हालेँ। उजुरी भोग्न तयार हो, अब छानबिन सहयोग गर, एउटा सांसदको हैसियतमा होइन, तिमी त्यो कम्पनीको मालिकको हैसियतमा कुरा गर्न आऊ, यहाँ प्रतिनिधि सभामा गएर बोल्ने होइन। तिमी
तपाईँले कसलाई सिआइबीलाई उजुरी हाल्नुभयो?
मैले प्रधानमन्त्री कार्यालयमा उजुरी दर्ता गराइसकेँ,
अब प्रधानमन्त्री कार्यालयले छानबिन गर्छ त,
प्रधानमन्त्री कार्यालयले छानबिन गरिराखेको छ, छानबिन गर्छ, कारवाही गर्छ, सम्बन्धित निकायमा पठाउँछ,
बोलाएर सोधपुछ गर्छ। अब डोलप्रसाद अर्याललाई जानकारी लिन्छ, सार्वजनिक आह्वान गर्छ।
सोधपुछ गर्छ, के गर्छ त उनीहरूको कानुन अनुसार गर्छ। ठिक छ, त कानुन अनुसार गर्ला नि, हेरौँ न। तर यिनी पनि त अब त अछुतो रहेनन्।
यिनले त चुनौती दिएकै छन् त खुलेआम रूपमा, मेरो कम्पनी हो, म स्वीकार्छु, मैले जापान पठाउँछु, प्रष्ट भनिदिएकै छ।
मलाई त भइगयो त, भइगयो त, हो सामान हराएको छ, सामान हराएको आशंका छ, चोरले भनौँ मैले सामान लगेको हो, यो यसरी म हिँडेको हो भनिदियो, अनुसन्धान गरौँ न।
होइन, सुरुवातमै तपाईँ नै भन्दै हुनुहुन्छ अनुसन्धान गरौँ, अनि तपाईँ नै सुरुमै चोर डिक्लेयर गर्न थाल्नुभयो नि।
मैले भन्नु खोजेको अहिले हामीलाई चाहिएको क्या, उहाँले मानव तस्करी गरे हो कि होइन, सेटिङ अप पठाएको हो कि होइन भन्दा पनि, र त्यो उहाँले जुन कम्पनीको नाममा छ त्यो कसको हो भन्ने चाहिएको थियो, मेरो हो भन्नुभयो, मान्छे पठाएको भन्ने हामीलाई चाहिएको थियो, मैले पठाएको हो भन्नु दुईवटा कुरा आयो नि त। दुईवटा स्वीकारोक्ति आइसकेपछि त्यही बुदामा टेकेर हामीले अनुसन्धानको लागि पठाएको हो क्या।
होइन, यहाँसम्म त गल्ती छ र। कम्पनी कोही व्यक्तिले सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, म कम्पनी खोल्छु, मैले त्यो कम्पनीले उद्देश्य राख्छु कि म जापान अथवा अर्को देश अथवा अर्को देश अथवा संसारभर यसरी कोही भ्रमण गर्न चाहन्छ भने म व्यवस्थापन गरिदिन्छु भनेर मैले उद्देश्य राख्छु कम्पनीको, र कोही व्यक्ति आउँछ भने मैले पठाउँछु, यतिसम्म गल्ती छ।
होइन होइन, सुन्नु न, सुन्नु होइन होइन, सुन्नु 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 सुन्नु, होइन होइन, विषय कम्पनी खोल्यो खोलेन भन्ने पनि होइन, विषय भिजिट भिसा मान्छे पठायो पठायो भन्ने पनि होइन, तर उसले आफैले मेरो कम्पनी हो, मैले वर्षौँदेखि हजारौँ मान्छे पठाएको छु, ती मान्छे पठाएर म बाँचेको छु भन्यो।
अनि होइन,
अनि अरू मान्छेहरू जाँदाखेरि पैसा तिरेर एक्स्ट्रा तिरेर सेटिङमा जाने, अनि उनले पठाएको मान्छे चाहिँ सेटिङ क्रस गरेर कसरी गयो त? के भन्नु पऱ्यो नि त, यो कारण चाहिँ मैले 1 रुपियाँ नखुवाइनु गएको छु, हामीले त प्रमाणित डकुमेन्ट कागजात चाहियो
त्यसो भए त उनले बिचौलियाको भूमिका खेले कि खेलेनन्? उनको कम्पनीबाट जाँदाखेरि अध्यागमनहरूलाई पैसा बुझाउँथ्यो कि बुझाउँदैन थियो कम्पनीले, त्यो पो हेर्न पर्ने होला।
हो। त्यही भएर छानबिनको माग गरेर तपाईँले पोइन्टमा आउनुभयो। उनले उनको मान्छेहरू जाँदा पैसा खुवाए कि खुवाएनन्, अनि के के कागजात पुरा गरेर गएको थियो नि, त्यो अध्ययन गरेर त्यही भएर उजुरी गरे हो क्या। तपाईँ पोइन्टमै आउनुभयो। हामीले अहिले कसैलाई यहाँ चाहिँ न्यायाधीश बनेर यो दोषी हो जेल हाल भनेको छ, अनुसन्धानको लागि हो यो त। रमेश लेखकले पनि राजीनामा दिनुपर्छ। त्यहाँबाट
किन राजीनामा दिनुभएको छैन त उहाँले?
उहाँ अब चाहिँ नैतिकता छैन। जब रवि लामिछानेले पनि त सहकारी काण्डमा जोडिएपछि राजीनामा दिए होइन नि उहाँले, त्यो सरकार ढल्या हो नि त। अनैतिकहरूले सत्तामा बसेर राइदाई गर्न खोज्छन्, त्यही कारणले उहाँले राजीनामा दिनुभएको छैन।
राइदाई गर्न खोज्दै हुनुहुन्छ उहाँले अहिले गृहमन्त्री भएर।
हो हो, तर उहाँको पद युवराज सफलले खान्छ। तपाईँलाई म अहिले केही पनि भन्दिनँ, केही समय वेट गर्नुहोस्, यिनका आन्द्रा भुँडी म निकाल्छु,
गृहमन्त्रीलाई पदबाट गलत त्याउने तपाईँसँग के छ र त्यस्तो फर्मुला?
त्यो समयले बताउँछ। रवि लामिछानेलाई कसरी गलत हत्यारा निकालेको थिए, त्यसै गरी गलत हत्यारा निकाल्न सकिन्छ।
आजको दिनमा त राज्य संयन्त्रमा त्यो छानबिन यो त्यो सबै अहिले दुईटा ठुला दलको सरकार छ, दुईटा ठुला दलको आफ्नो पावर छ।
होइन, छैन,
तपाईँले उजुरी लगेर पेश गरेको भरमा गृहमन्त्रीमाथि छानबिन हुन्छ?
होइन होइन, जनता जनार्दन सबैभन्दा ठुला छन्। यी पार्टी झोलेहरूले भनेर केही पनि हुन्न। कुनै एमाले पनि भ्रष्टाचारी बचाउँ भने होइन, काङ्ग्रेसले पनि भ्रष्टाचारी बचाउँ भने होइन। त्यो पार्टीको नीतिमा समुन्नत राष्ट्रको सुशासनको परिकल्पना गरिएको छ। दुईजना नेताहरू चोर फटा डाका बलात्कारी हत्यारा छन् भन्दैमा त्यो पार्टीलाई हामीले विरोध गर्न हुन्न। युवराज सफलले भिजिट भिसा र मानव तस्करीको विषयलाई चाहिँ यो अदालतको कार्यक्षेत्रमा प्रवेश गराउँछ। यसको अन्तिम छिनोफानो अदालतले गर्छ। म अहिले त्यो तयारीमा छु।
खै उहाँ चाहिँ नक्कली भुटानीको यत्रो आयो, रासोपाहरूले भन्या भनेका छन्, अरूले पनि भन्या भनेका छन्, प्रचण्डले भन्या भनेका छन्। जब चाहिँ भ्रष्टाचारको सुई ठुलै नेतातर्फ सोझियो तत्पश्चात सरकार पनि गल्ल्याम गुर्लुम ढलो, अनुसन्धान पनि रोकियो भनिरहेका छन्। तपाईँ चाहिँ नि जुङ्गामा ताउलाएर मात्र बसिराख्नु भएको छ।
होइन होइन होइन, त्यो होइन, त्यो गलत कुरा हो। यो अरू कुरा नगर्नु न मलाई। कसले कहाँ बार्गेनिङ गरौँ, कसले प्रधानमन्त्री बन्न के भनौँ, हटेपछि के भनौँ, त्यो छोड्नु हो।
छानबिन किन अगाडि बढेन त यो प्रकरणमा?
किन बनेन भन्दाखेरि नाम मात्रैको एउटा सफाइ दिनको लागि छानबिन आयोग समिति बनाएका छन्। यो म खारेज भएको घोषणा गर्दछु र यसको लागि संसदीय छानबिन समितिको चाहिँ आवश्यकता छ।
यहाँले खारेज गरेर के खारेज हुन्छ र?
64 यताका गृहमन्त्री, गृह सचिव, अध्यागमन विभाग, एयरपोर्टका हाकिमहरू, कर्मचारी, यी सबैलाई चाहिँ छानबिन गर्ने, तपाईँको चाहिँ भिजिट भिसामा गएका मान्छेको विवरण, फर्केका विवरण, पेस गरिएका कागजात, यी सबै विषयमा अध्ययन गर्नको लागि चाहिँ उच्चस्तरीय छानबिन समितिको चाहिँ आवश्यकता छ, संसदीय समिति। यदि त्यो पुरा हुन्न भने यो विषय चाहिँ अदालतमा प्रवेश गर्छ। अदालतमा प्रवेश गराउनको निम्ति म तयार भएर बसेको छु।
कसरी अदालतमा प्रवेश गर्ने? आधार के?
मैले भनिसकेँ।
आधार चाहियो नि त, बाटो चाहियो नि। यत्तिकै अदालतमा त प्रवेश गर्दैन विषय।
आधार के छ भने अब भिजिट भिसा प्रकरणमा यहाँ करोडौँको चलखेल लाखौँको हुन्छ, दिनमै लाखौँको भने महिनामा त करोडौँ भयो, करोडौँको चलखेल हुन्छ भने त कुरो आयो नि। अख्तियारले तपाईँको आज अनुसन्धान गर्दैछ, एउटा नजिर त बनेको छ नि त। यी सबै विषयहरू झिकाएर चाहिँ यो उप छानबिन गराइ पाऊँ, मुद्दा चलाइ पाऊँ भनेर चाहिँ अदालत होइन, त्यस होइन, म स्वीकार्दैन।
अनि छानबिन समिति त बनिसक्यो त, पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वमा
यता बैरागीहरूले, उराठहरूले, उदासहरूले, यता अल्छीहरूले, ठगहरूले बनाएको छानबिन समिति युवराज सफलले मान्दैन। त्यो कुनै पनि यो प्रधानमन्त्री र गृहमन्त्रीको साँठगाँठमा बनाएको एउटा बुख्याचा हो। यसले के पनि गर्ने, यो डमी हो, यसले के पनि गर्नेवाला छैन। यसलाई म मान्दिनँ।
कार्यादेश दिएको छ नि, टिओआर छ त्यहाँ, समयावधि छ।
होइन, म मान्दिनँ नि त, मैले मान्दिनँ भन्न पाउँछु नि। उच्चस्तरीय संसदीय छानबिन समिति वा सर्वोच्च अदालत या कुनै पनि न्यायिक निकायले गर्ने अनुसन्धान गर्ने कारबाही, प्रहरीले गर्ने अनुसन्धान, सिआइबीले गर्ने अनुसन्धान, यी कुराहरूमा मेरो भरोसा रहन्छ। तर यो त सरकारका एउटा खेतालाहरू हलिगोठालालाई राखेर चाहिँ गरेको यो नाम मात्रको छानबिन समितिको यसको अर्थ छैन, औचित्य छैन।
उहाँ त्यति लामो परराष्ट्र सचिव, त्यति लामो मुख्य सचिव, त्यति समयसम्म
उहाँ विवादमा पनि त पर्या हो, उहाँ विवादमा पनि त पर्या हो, उहाँ विवादित मान्छे हो यार।
कस्तो खालको विवाद?
त्यो त तपाईँले अध्ययन गर्नु न।
म कहाँ कहाँ विवादमा पर्ने थिएँ
उहाँका विवादको विषयमा त उजुरी हालिदिनु भएन नि त यहाँले। फेरि विवादित व्यक्तिलाई किन जिम्मेवारी, जो आफै विवादित छ उसले अर्काको विवाद कसरी नि समाधान गर्छ भनेर त उजुरी लग्नु भएन फेरि।
होइन, मैले होइन मैले त्यो पछि थाहा पाएँ एउटा कुरा। अर्को कुरा मैले त्यही व्यक्तिलाई चाहिँ उजुरी हाल्दै गर्दाखेरि यदि विवादमा नआएको भए त तैँले त स्वीकार्ने रहेछस् नि त भन्दाखेरि नैतिकताको पनि प्रश्न उठ्छ। त्यही भएर भोलि त्यहाँ मलाई नैतिक रूपमा अप्ठ्यारो पर्ने हुनाले
होइन, अरू चाहिँ विवादमा आयो कि कोही भेट्यो कि तपाईँ फ्याट्टै उजुरी हालिहाल्ने, यतातर्फ त लाग्नु भएन नि त।
यस्तो होइन, यसलाई मैले मान्यता दिएको छैन, यसलाई जुन कुरालाई मैले मान्यता दिएको छैन भने त्यसलाई उजुरी दिँदाखेरि भोलि मान्यता दिएको जस्तो मानेर उजुरी हाल्न गए जस्तो हुन्छ नि त।
युवराज पौडेल युवराज सफल हुन सक्छ, तर सरकारले बनाएको छानबिन समिति म मान्यता दिन्न भन्ने त्यो ल्याकत राख्न सक्छ?
होइन, सक्छ, राखिसक्यो,
तपाईँले मान्यता दिएर त्यसले मान्यता पाउने, नदिएर नपाउने हुन्छ?
पाउँदैन, मेरो मर्जी होला नि त, जनता हो यो देशको, म यो देशको नागरिक हो, म देशभक्त नेपाली नागरिक हो, म मान्दैन। कोर्टमा यो विषय प्रवेश गर्छ, कहिले के कसरी त्यो अहिले बताउनु जरुरत छैन। चाँडै नै शुभ समाचार सुन्न पाउनुहुन्छ तपाईँहरूले।
कस्तो खालको शुभ समाचार?
ठिक छ, त्यो समयले बताउँछ। भिजिट भिसा र मानव तस्करीका विषयमा नयाँ आयामबाट चाहिँ त्यो एउटा कोर्टमा चाँडै प्रवेश गर्नेवाला छ।
अब यहाँले त अहिलेसम्म अध्ययन गर्नुभएको होला, जानकारी राख्नु भएको होला, खास भिजिट भिसाभित्र भएको चुरो कुरो, त्यो भित्री कुरो के हो?
चुरो कुरा के हो भनेदेखि हामीहरू विभिन्न देशमा घुम्न जानको लागि चाहिँ विशेष गरी यो टुरिस्ट भिसा हो, यसलाई भिजिट भन्ने गरिन्छ। भिजिटै भने स्पेसल त्यस्तो केही पनि छैन। र अब यसमा के हो भने भिजिट भिसामा जान चाहने मान्छेहरूलाई मापदण्ड बनाइदिया हुन्छ, क्राइटेरिया बनाएको हुन्छ, चेकलिस्टहरू हुन्छन्, तपाईँले के के डकुमेन्टहरू पुरा गर्नुपर्छ, के के प्रोसेसिङ भनेर। अब ती डकुमेन्ट नहुँदा पनि पैसा ल्याएर उसलाई चाहिँ पठाइदिने होइन, कुनै क्राइटेरिया मिट गर्दैन भने पनि त्यहाँ पैसा लिएपछि मिट गर्ने, नलिँदाखेरि चाहिँ मिट नगर्ने। त्यसरी गएका मान्छेहरू कसैले पठाएका छन् पैसा खुवाएर प्रक्रिया पुरा नगरी भने त्यो भिजिट भिसामा चाहिँ गोलमाल भयो होइन, फेक डकुमेन्टको आधारमा पैसाको लेनदेनको आधारमा मान्छे पठाइयो, त्यो भिजिट भिसा प्रकरण भनेको त्यही हो। कागजात बिना कागजात प्रक्रिया चाहिने डकुमेन्ट नहुँदा पनि ल पैसा दिएपछि भयो भनेर उडाइदिने। अर्को कुरा मानव तस्करीका विषय सुन्नु न,
होइन, भिजिट भिसाको नाममा मानव तस्करी भनिएको छ नि त त्यहाँ।
त्यही त म भन्नु पहिला भिजिट भिसाको तपाईँलाई मैले प्रश्न पारेँ नि त होइन।
या
अब मानव तस्करी कसरी जोड्यो भन्दाखेरि मानौँ म दुबई, साउदी, कतार या अमेरिका या युके, अस्ट्रेलिया कतै सिङ्गापुर घुम्न जान चाहन्छु, के अरे म काम गर्न चाहन्छु, मानौँ भित्री रूपमा चाहिँ म काम गर्न चाहन्छु, तर मसँग भिसा पनि छैन, केही पनि छैन, कहीँ म लिङ्क पनि छैन। तर अब म के भन्छु भन्दाखेरि ल म फलानु देशमा भिजिट भिसा जान्छु भन्छु, म एप्लाई गर्छु, अनि पैसा खुवाएर डकुमेन्ट पनि त्यस्तै हुन्छन्, उडे भइगयो त त्यहाँ सेटिङ गरेपछि उड्न पाइयो, मलाई उहाँ काम गर्न मन छ भने चाहिँ म त गएँ नि त, बल्ल बल्ल अमेरिका पुगेको छु यार, युके पुगेको छु, अनि म फर्किन्छु त, त्यो बापत मैले मोटो पैसा बुझाएको छु, म घुम्न भने हिँडेकै होइन, कागजी रूपमा चाहिँ म घुम्न हिँडेको हो होइन, मसँग चाहिँ फर्किने टिकट छ, जाने टिकट त भइहाल्यो, बस्ने होटल छ, सबै छ दुनियाँ, त्यो सबै देखावटी हो। मनमा उतै बस्ने योजना छ, कागजमा चाहिँ म फर्किन्छु भनेर फोस्रा कुरा लेखिरहेको छु, मैले लेखेका फोस्रा कुराहरू फोस्रा डकुमेन्टमा छाप लगाएर अध्यागमनले मान्छे उडाउँछ हो। त्यही भएर म उतै पलायन भएँ, किन त म अहिले मानसिकतै मेरो उतै भइन्छ भने चाहिँ त्यस्तै मान्छेहरू उता जान्छन् क्या, त्यो मानव तस्करी भयो। जस्तै श्रम लगाएर, भिसा लगाएर, सम्बन्धित देशको सम्बन्धित कम्पनीको वर्किङ भिसा लगाएर या स्टुडेन्ट भिसा या कुन भिसा हो बकाइदा गरेर जाने हो नि त, भिजिट भिसा भनेर जाने, उतै पलायन हुने, उतै बस्ने क्या हो। तस्करी चाहिँ यसरी भएको छ। भिजिट भिसा र तस्करीको, मानव तस्करीको सम्बन्ध जालो चाहिँ यसरी सुरु हुन्छ। मैले बुझेको यही हो।
हो, यसमा कस कसको संलग्नता छ?
यसमा संलग्नता कसको छ भन्दा पहिलो नम्बरमा नागरिकै संलग्नता छ। किन भन्नु न, हो ऊ हो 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 पहिलो नम्बरमा त नागरिक सचेत हुनु पऱ्यो नि त।
ऊ आफै त्यसरी पैसा तिरेर दुई नम्बरी बाटोबाट जान चाहन्छ।
म अमेरिका गएर सेटल हुने, युकेमा गएर सेटल हुने, उतै लुकेर भागेर छिपेर बस्न चाहन्छु म फटा होइन। अनि पैसा जति पनि बुझाउँछु मैले भन्नु पऱ्यो नि त, भिजिट भिसा भनेको 10-20 दिन, 1.5 2-3 महिना घुमेर बसेर आउने हो भने भए त्यो पैसा किन खुवाउनु पऱ्यो, किन दिनु पऱ्यो? त्यसपछि ल एउटा नागरिक त लोभ लालच पलायो पलायो, त्यो नागरिकको चाहिँ लोभ लालचलाई चाहिँ कमजोरी सोचेर, अवसर सोचेर अनि भट्टाभट्टी लाखौँ रुपियाँ असुल गर्दै अनि नेपाली नागरिकलाई चाहिँ भिजिट भिसामा जानलाई स्वीकृति दिने, नेपाल सरकारले लुट्ने, पुलिसले लुट्ने, अध्यागमनले लुट्ने, सबै निकाय मिलेर चाहिँ यही हो मौका भनेर लुट्ने हो। त्यही भएर एक त हामी नेपाली नागरिकको गल्ती छ, अर्को भनेको सरकार लुटेर सरकार छ, दलालको सरकार छ होइन। हरेक अध्यागमनका डिजीहरू, एयरपोर्टका डिजीहरू कमाउ धन्दामा लाग्ने, कर्मचारी त्यसै गरी खाने, पैसाको बिटो देखेपछि राम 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 भन्ने। अस्ति भर्खरै एकजना मलाई चाहिँ म चाइनामा जान लागेको, घुम्न मन लाग्यो, नेपालमा बस्दा दिक्क लाग्यो, चाइना घुम्नु पर्यो सर, म चाइना उड्न भनेर गएको, मलाई चाहिँ अध्यागमनले रोक्यो भनेर मलाई एकजनाको फोन आयो। अनि यो के हो भनेको होइन, महिलाहरू उता गएर उतै बस्ने सेटल हुन थाले, अलपत्र पऱ्यो, त्यही भएर चाहिँ हामीले जान नदियो भने। यो पनि कुरा हुन्छ, लजिक हुन्छ कुनै। कोही मान्छेले बिहे गरेर अरे उता उसको राइटको कुरा होला नि, दुःख पाए त उसले पाउने होला। अनि होइन त्यसो भने भनेछ, त्यसपछि अर्कोले चाहिँ होइन 50,000 दिनुभयो भने तपाईँलाई त हामी टिकट काटे, टिकट तपाईँको गरेर केही नगरेको उडाइदिन्छौँ भनेछ होइन। त्यसपछि मलाई फोन आयो, मैले भने उहाँ मेरो मान्छे, मलाई भन्नुभयो उहाँ फर्किने हो, निश्चित रूपमा फर्किनुहुन्छ उहाँ भनेपछि, अब मैले भनेपछि चाहिँ एक रुपियाँ पनि पैसा लागेन। गएको मान्छे 15-20 दिन जति घुमेर उहाँ नेपाल पनि आइसकेको छ होइन। त्योभन्दा अगाडि पनि एकजना महिला चाइना घुमेर आएको कुरो बुझ्नुभयो नि। भनेको अर्थ पैसा दिँदाखेरि चाहिँ लिगल हुन्छ, प्रब्लम हुन्न, पैसा नदिँदा समस्या हुने। त्यसले गर्दाखेरि यो भिजिट भिसाको सवालमा जस्तै विभिन्न मन्त्रीहरू आउँदाखेरि क्राइटेरिया चेन्ज गर्ने, सचिवहरू आउँदाखेरि क्राइटेरिया चेन्ज गर्ने, डिजीहरू आउँदाखेरि क्राइटेरिया चेन्ज गर्ने। त्यही जस्तै गरी अब मानौँ आते जाते प्लेन टिकट चाहिँ तपाईँको अब देखाउनुपर्छ भनेपछि उसले त्यहाँ ओरिजिनल नभएर डुप्लिकेट प्लेन टिकट हालिदियो हुन्छ। कुरो बुझ्नुभयो? डुप्लिकेट प्लेन टिकटलाई चाहिँ तपाईँको भ्यालिड गरिदियो नि त, यहाँबाट प्लेन टिकट छ भनौँ, तर त्यो प्लेन टिकट डुप्लिकेट हुन्छ। अनि त्यसपछि अर्को बस्ने ठाउँ फिक्स गर्नुपर्छ, होटलको नाम भन्छ। त्यो पनि अध्यागमनले जस्तै चाइना जाँदाखेरि कुनै एउटा चाहिँ होटल छ होइन, त्यो होटल रियल रूपमा हो कि होइन, ती त्यहाँ बस्ने हो कि होइन भन्ने बारेमा अध्यागमनले जाँचबुझ गर्नुपर्ने हो नि त। अध्यागमनले त्यो गर्दैन, पैसा खल्तीमा पुगेको छ, डमी छ, अब मान्छे फिर्ती टिकट पनि छ, म यति दिनमा गएर यति दिनमा फर्किने टिकट पनि छ, तर त्यो टिकट अनुसारको मान्छे फर्क्यो कि फर्केन भनेर गभर्मेन्टले हेर्दैन क्या। राज्य नै मिलेर लुटेको सङ्गठित अपराध मानव तस्करी चाहिँ यसमा जोडिन्छ। यहाँ एउटा मात्र केस हुँदैन भिजिट भिसा प्रकरणमा। भिजिट भिसाको नाममा मानव तस्करी भइरहेछ, सङ्गठित अपराध खुल्याम भइरहेछ यहाँ।
हो, यसैमा डिपी अर्यालको प्रश्न यही हो, मानव तस्कर भएको भए प्रमाणित गर।
ए भाइ, प्रमाणित गर्न तिनलाई उजुरी हाल्यो भने को हो यिनी? राज्यले छानबिन गर्छ त को त यिनलाई अहिले भर्खरै भन्नुपर्ने? चोरले चोरभन्दा खुट्टा काटभन्दा फुत्त खुट्टा निकालेको छ, यिनी अहिले किन बोल्नु पर्यो?
त्यसो भए त्यो सवाल जवाफ जरुरी थिएन संसदमा?
अब पोल खोल्ने भयो भनेर बिचरा रोइ करायो हो। राजीनामा दिएर चाहिँ भन्दै भयो त म त्यो त्यस्तो बोल्ने मान्छेले त ल यतिजना मान्छे गएको, यति हजार यतिजना आएको भने डाटा पेस गरे भइगयो नि। मुखले बोलेर हुन्छ भाइ, पेस गर न प्रमाण भने। संसदमा चाहिँ 10-15 मिनट टाइम लिएर बोले भइगयो नि, आधी घन्टै टाइम दिउँला नि तिनीलाई, बरु म पनि सिफारिस गरिदिउँला। अनि भन्दै हुन्छ यति हजार सुन्न, मान्य सदस्यहरूले सुन्न सक्नु पऱ्यो, यति हजार गए यति फर्के भनेर प्रमाण दिए हुन्छ। र मेरो मान्छेले एक रुपियाँ नखुवाइकन मैले पठायो भने प्रमाण पेस गर न भाइ। चोरले म चोर होइन भन्दैमा हो तपाईँ चोर होइन हामीले भनिदिनु पर्ने। यस्ता बखमबसे कुरामा म विश्वास गर्दिनँ।
अनि यहाँले अब जस्तो यो भिजिट भिसाको जे खालको यो प्रश्न उठ्यो, अहिले यति लामो समयसम्म यो जकडिएर जसरी बस्यो, यत्तिकै बस्दिन पर्ने जस्तो लाग्थ्यो कि होइन, यो चाहिँ टुङ्गिहाल्न पर्ने विषय अड्क्यो।
अब यो विषय के छ भने टुङ्गिनुपर्छ। म पनि कुनै बेला कुनै देशमा जाउँला नि त, भिजिट भिसामा मलाई जान मन लाग्ला, टुरिस्ट भिसामा घुम्नको लागि। अनि अब भोलि पनि मैले पैसा तिर्ने, के मैले भोलि पैसा तिरेर म विदेश जाने? के युवराज सफललाई पैसा लियो भने मुद्दा हाल्छ भनेर मलाई चाहिँ पैसा नतिरिकन छोड्ने यिनीहरूले? अनि भिजिट भिसामा घुम्न जाँदाखेरि पनि यहाँ दुनियाँलाई लाखौँ पैसा खुवाएर जानुपर्ने। त्यसैले यो चाँडै टुङ्गिनुपर्ने विषय हो। यो कुनै संसदीय छानबिन समितिले एउटा प्रतिवेदन बनाएर चाहिँ सरकारलाई सिफारिस गर्ने हो कार्यान्वयन गर्न उच्च स्तरीय संसदीय छानबिन समितिको चाहिँ आवश्यकता छ। यो टालटुले समितिको भारे भुरेहरूले बनाएको बच्चा केटाकेटी बैरागी सैरागी उदासहरूले यस्तो छानबिन समितिले काम गर्नेवाला छैन। यस्तोले गन्तव्य पुर्याउन सक्दैन। संसदीय छानबिन समिति बनाउने, सहकारी ठगीको जस्तै प्रतिवेदन तयार गर्ने, त्यो प्रतिवेदन सरकारलाई बुझाउने, त्यो प्रतिवेदनका आधारमा पूर्व गृहमन्त्रीहरू, पूर्व गृह सचिवहरू, अध्यागमनका एयरपोर्टका हाकिमहरू, कर्मचारीहरूलाई कारवाही गर्ने, भिजिट भिसामा गएका मान्छेको फाइल पनि त्यहीँ झुकाउने, कति फर्केका डिटेल पनि त्यहीँ ल्याउने, कति उहाँ बसेका पनि गर्ने, के के कागजात पेस गरे त्यो पनि ल्याउने। त्यसपछि त सबै कुरा आइहाल्यो नि। कसैले कसैलाई आरोप लाउन पनि पर्दैन, कसैले कसैलाई गाली गर्न पनि पर्दैन, कसैले राजनीतिबाट सन्यास लिनु पनि पर्दैन, कसैले म इमान्दार भनेर भन्न पनि पर्दैन।
ल अब त्यो त सोलुसनको बाटो, खैर त्यो आगामी दिनमा कुन रूपमा गर्ला। सभापति राजनीतिक प्रतिशोध भयो भनेर जे खालको हस्ताक्षर चलिरहेछ, यहाँले गरिदिनु भयो त हस्ताक्षर।
ए ठगलाई बचाउन मैले हस्ताक्षर किन गर्ने? को हो र?
बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीदेखि 92 वर्षकादेखि अब क्रियापुत्रीमा बसेकादेखि राउटेदेखि सबैले गरेर गरिरहेछन् त।
तपाईँलाई एउटा कुरा ए कुरै गर्ने हो नि त, त्यही भनेको चाहिँ कुरै गर्ने त राउटेलासम्म हस्ताक्षर गरेको छ बिचरा। सहकारी ठगेर खाने रवि लामिछाने, अनि राउटेले हस्ताक्षर गर्नुपर्ने। दुनियाँमा कुनै भिडले न्यायालयलाई प्रभावित पारेको तपाईँलाई थाहा छ र? तिनले त्यो हस्ताक्षर अभियान बुझाउने चाहिँ कसलाई हो? कसले बुझ्छ यिनको? अनि अब टोबहादुर रायमाझी के हेरेर बसेका छन्? एमाले पार्टीका नेता कार्यकर्ता के हेरेर बसेका छन्? काङ्ग्रेस पार्टीका पनि चाहिँ सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीका, एमालेका केबी उप्रेती जेल बसेका छन्। ए काङ्ग्रेस एमालेका कार्यकर्ता हो, के खान्छौ तिमीहरू? के हेरी बसेका छौ तिमीहरू? तिमीहरूको चाहिँ लाखौँ कार्यकर्ता छन्, हस्ताक्षर अभियान चलाएर मान्छे जेलमुक्त गरिदिए न। ए बलात्कारीहरू, ए भ्रष्टाचारी तस्करहरू, ठगहरू, के हेरेर बसेका छौ तिमीहरू? ती ठग बलात्कारी हत्याराका आफन्त तिमीहरू के हेरेर बसेका छौ? औ हस्ताक्षर अभियान ठोक्ने हो, बट्टाबट्टी आफ्नो मान्छे निकाल्ने हो। हस्ताक्षर अभियान चलाऊ, चन्दा उठाऊ, पैसा कमाउने मौका पनि यही हो। अदालतले गरेको निर्णयमा दुनियाँमा कुनै पनि शक्तिले तपाईँको चाहिँ त्यसरी अदालतको निर्णयको विरुद्धमा हस्ताक्षर अभियान चलाउन मिल्छ? अदालतको अपहेलना हो। हिजो त्यही जिल्ला अदालतहरूले उसलाई के गर्यो भन्दाखेरि तपाईँ यति करोड यति लाख तिरेर निस्किनुहोस् भन्दाखेरि नमस्कार, न्याय मरेको छैन। आज त्यही उच्च अदालतले जेल हाल्दाखेरि चाहिँ न्याय मरो? तिमीलाई राजनीतिक प्रतिशोध भयो, नेपाल सरकारले तिमीलाई जेल हालेको हो। रवि लामिछानेलाई नेपाल सरकारले जेल हालेको हो। रवि लामिछाने मात्रै सहकारी ठगीमा जेलमा छन्। आज 7000 भन्दा बढी मान्छेहरू 2000 5000देखि कम्तीमादेखि 20,000 50,000 तिर्न नसकेर मान्छे सहकारी ठगीमा 7000 भन्दा बढी मान्छेहरू यतिखेर तपाईँको चाहिँ जेलमा छन्। अब तिनले हस्ताक्षर अभियान गर्न पाउने कि नपाउने? कि भेडाहरू जसले पाल्छ, जसले च्याङ्रा भेडाहरू पाल्छ, जसले भिजिलान्तीहरू प्रयोग गर्छ, समर्थकहरू जसो त्यसले मात्रै गर्न पाउने हो? अब अरू मान्छेहरूलाई सुविधा छ कि छैन? टोबहादुर रायमाझीको पनि मुद्दाको अन्तिम टुङ्गो लागेको छैन, तपाईँले बुझ्नुभयो होला। उनलाई सर्वोच्चसम्म जाने कुरा छ। भोलि अब हुँदै ठहरे बमोजिम हुन्छ, बालकृष्ण खाँडहरू निस्के। अब हामी सबैले हस्ताक्षर अभियान चलाउने, न्यायिक राज्यलाई चाहिँ तपाईँको चाहिँ धुलिसात गर्न मिल्छ? पूर्व प्रधानमन्त्री भएका चुप लाग्नुहोस् तपाईँ,
न्यायालय प्रभावित पार्ने उद्देश्य छैन भनिराखेका छन् है उनीहरूले।
को हो तपाईँ, को हो तपाईँ? अर्काको भाषा यहाँ नसुनाउनुहोस् मलाई, हात खुट्टा भाँचिन्छ युवराज सफलले। अर्काका भाषा नबोल्नुहोस् तपाईँ, यहाँ ल्याएर
भनेको अर्काको भाषा बोले हो, उनीहरूले बोलेको भाषा बोले होइन मैले।
तिनको भाषा नल्याउनुहोस् तपाईँ। त्यस्ताका भाषा ल्याउनुहुन्छ भने तपाईँको मिडियामा म बोल्दिनँ। मैले तपाईँलाई के भने, यसरी अदालतले, उच्च अदालतले जेल हाल्ने भनौँ, सर्वोच्चले पनि हाल्नुपर्छ भन्यो, अदालतको आदेशभन्दा बाहिर गएर अदालतको आदेशलाई राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर अभियान चलाउँदैछ खुलेआम। अब यी सबै हस्ताक्षर युवराज सफललाई बुझाउने छन् उनीहरूले। त्यो हस्ता मलाई बुझाउने हो, मलाई
तपाईँलाई किन बुझाउने? एक नम्बर। दोस्रो, तपाईँले हात खुट्टा भाँचिदिने भनेर मलाई भन्नुभयो, मलाई धम्की दिनुभयो।
जसले हस्ताक्षर अभियान गर्छ
हस्ताक्षर अभियान रासोपाले गरिरहेछ,
तिनलाई भनेको मैले।
रासोपाको हात खुट्टा भाँच्न दिनुहुन्छ तपाईँ?
हो,
तपाईँ डन हो।
डनको पनि महाडन हो युवराज सफल। विचार गर्नुहोस्, कानुन हातमा लिनेहरूको लागि कालको पनि काल महाकाल हो युवराज सफल। ओपन च्यालेन्ज दिएको छु मैले। म एउटा देशभक्त नेपाली नागरिक त हुनै, त्यो मात्रै नभएर म तपाईँको चाहिँ हेर्नुहोस्, एउटा सहकारी प्रकरणको एउटा जाहेरवाला हो म, जाहेरवाला। मेरा जाहेरीहरू पनि तीन ठाउँमा परेका छन्। तपाईँले अदालतमा मेरो नाम आएको थियो, जहाँ जहाँ मेरो जाहेरी पुग्यो त्यहाँ त्यहाँ मुद्दा एकदम कडा कडा भएको छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अदालतको अपहेलना हुने गरी जो कसैले पनि कानुन हातमा लिन्छ भने त्यसलाई युवराज सफलले कारवाही गर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर सुन्नुहोस्,
अनि तपाईँले कानुनी तौरबाट कारवाही गर्ने कि तपाईँले हात खुट्टा भाँच्छु भनेर धम्की दिने?
यहाँ सुन्नुहोस्, धम्की दिने हो ल, कोही माइकलालको दम छ? दम छ यहाँ? यति हजार मान्छे मारी भन्नेलाई खुलेआम केही भएको छैन।
यी ठगहरूले अदालतको आदेशलाई अवहेलना गर्ने, मै हुँ भन्छन् अनि यिनको हातखुट्टा नभाँचेर नमस्कार गर्ने। त्यही भएर पूर्व प्रधानमन्त्रीदेखि बाबुराम भट्टराईदेखि लिएर के कलाकार सल्लाहकार भन्ने अब हाम्रो विपिन कार्की, त्यसपछि रमेश उप्रेती,
ती सबैको हातखुट्टा भाँच्न जानुहुन्छ तपाईँ?
यी सबैलाई पहिलो नम्बरमा मैले नेपालको सम्मानित सर्वोच्च अदालतमा लगेर अदालतको अपहेलनाको मुद्दा दायर गर्छ युवराज सफलले। 100मा 99 कानुनी प्रक्रिया कानुनी बाटोबाट हो। यदि मूर्ख भेडाहरू भ्याभ्या गर्छ भने तिनलाई जस्तोलाई त्यस्तै सबक सिकाउन युवराज सफल तयार छ। मैले 99% म शान्तिपूर्ण मार्गमा छु। 1% युवराज सफलले कदम चाल्न पर्यो भने कुनै माइकलाले रोक्नवाला सक्दैन, ठग्न सक्दैन, कसैले पनि युवराज सफललाई दायाँ बायाँ गर्न सक्नेवाला छैन। यसको अर्थ यो हो कि म कानुनी राज्यमा प्रतिबद्ध छु। त्यसैले हामीले कानुनी राज्यभन्दा बाहिर जानु हुँदैन। अति 99 मैले कानुनी राज्यमा प्रयत्न गर्दा भएन भने अर्को युद्ध जुनसुकै युद्ध पनि हुनसक्छ। त्यसैले तत्काल तपाईँहरूको हस्ताक्षर अभियान रोक्नुहोस्। अब हस्ताक्षर अभियान बापत ल्याएको पैसा पनि राज्यको खातामा जाँदैछ। त्यो उजुरी तपाईँको हस्ताक्षर अभियानमा गरेको हस्ताक्षरहरू पनि सर्वोच्च अदालतमा तानिँदैछ, त्यहाँ संलग्न व्यक्तिहरूलाई कारबाही हुँदैछ।
कुन कानुन र आधारमा टेकेर?
अदालत
तपाईँको धम्कीयुक्त भाषाको भरमा त कोही डराउनेवाला छैन।
हेर्दै जानुहोस्, अदालतको अपहेलनाको मुद्दा लाग्छ। सर्वोच्चभन्दा माथि हो तिनीहरू,
कसरी अदालतको अवहेलना भयो त्यहाँ?
कसरी भएन हस्ताक्षर अदालतको आदेश बिगर
अदालतको आदेश बेगर हस्ताक्षर भनेका छैनन् नि त उनीहरूले।
होइन। अनि त्यही अदालतले जेल हालेको, अनि राजनीतिक प्रतिशोध के हो प्रतिशोध हो?
राजनीतिक प्रतिशोध भनेका छन् नि।
नेपाल सरकारले चाहिँ जेल हालेको तिनलाई अदालतको आदेशमा जेल हालिएको हो, अदालतको आदेशमा तिनलाई पक्राउ ल्याएको हो, अदालतको आदेशमा तिनलाई पहिला धरोटीमा छोडिया हो। अदालतले जे भन्यो त्यही गरेको छ। केपी ओलीले लगेर जेल हाले हो, रमेश लेखकले केही नभनिकन च्यापसँग लगेर हालेको हो। अनि तिनी चाहिँ प्रमाण चाहियो प्रमाण चाहियो भन्छन्। भाइ के हो? तपाईँले एउटा म उदाहरण दिन्छु, प्रमाण दिन्छु म। हरिराम भन्ने मान्छेको कुखुराको चाहिँ फारम छ, 1000 कुखुराहरू छन् त्यहाँ। श्यामबहादुर भन्ने मान्छे कुखुरा फारममा पनि छैन, कर्मचारी पनि छैन, केही पनि छैन, होइन। अर्को एकजनाले ल्याएर 1000वटा कुखुरा ल्याएर त्यसलाई दियो, त्यसले कुखुरा भातलाङ भुतलाङ पाएर भोत्ल्यायो, प्वार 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 फुटेर झ्याम्म खायो। कोही ससुरालीमा दियो, कोही सालीलाई दियो, कोही कसलाई दियो, जेठाजुलाई दियो, कोही साथीलाई दियो, कोही कसलाई दियो। 1000वटा कुखुरा त खत्तम पार्दैछ। बुझ्दै जाँदाखेरि त्यो कुखुरा खाने मान्छे फेला पारेपछि त्यो कुखुरा खाएको तिर्नुपर्छ पर्दैन। त्यसै गरी रवि लामिछाने सहकारीमा थिएन भन्थे, अब वीरगन्जमा त सहकारीमा भएको 1 लाख तिरेर सेयर लिएर 1.5 करोड निकालेको प्रमाण आइसक्यो। जसरी कुखुरा भातला मुतलुङ पारेर खाने मान्छेले कुखुरा पैसा तिर्नुपर्छ, त्यसै गरी रवि लामिछानेले पनि उहाँले स्मार्ट ठग भएर ठगी गर्नुभएको छ। मैले भनेको थिएँ रवि लामिछानेको दिमाग र जीबी राईको शरीर प्रयोग भएको छ भनेको थिएँ। सर्वोच्च अदालतले, उच्च अदालतले त्यो कुरा उल्लेख गरेको छ, आदेशमा त्यो कुरा छ। कुरो बुझ्नुभयो? अनि तिमीलाई के प्रमाण चाहियो झोलेहरू? नेपाली काङ्ग्रेसका चाहिँ अरबौँ ठग्ने सहकारी ठग जेलमा हुँदाखेरि, एमालेका केबी उप्रेती जस्ता ठगहरूभित्र हुँदाखेरि एमाले एउटा विज्ञप्ति निकालेको छैन, राजनीतिक प्रतिशोध भएन। तर घन्टे ग्याङको एउटा ठगलाई लगेर भित्र हाल्दाखेरि राजनीतिक प्रतिशोध हुन्छ भने भयो भने गर ल, के लछार्न सक्छौ लछार। तिमीहरूलाई एक एक गरेर सर्वोच्चमा ल्याएर कठघरामा उभ्याउन सकेन भने मेरो नाम पनि युवराज सफल होइन। विचार गर, चुट्कीका भरमा घन्टे ग्याङलाई जेल हालिदिन सक्ने पावर छ युवराज सफलको। फुर्ती लाउने हामीसँग सर्लक्क कानुनलाई मान्नुहोस्, अरू पार्टीले जसरी सघाएका छन् त्यसै गरी सघाउनुहोस्, कानुनी राज्यमा विश्वास गर्नुहोस्। रवि लामिछानेको गल्ती छैन भने सर्वोच्चले क्लिन चिट दिइहाल्छन्, किन डराएको
अनि अरू पार्टीकालाई चाहिँ छिनमै बहस, छिनमै धरौटी, धरौटीमा रिहा हुन पाउने, त्यो रवि लामिछाने बबुरोलाई चाहिँ धरौटी पनि लिने, जेल पनि कोच्ने, यो दोहोरो भनिरहेका छन् नि त।
होइन? अनि रवि लामिछाने होइन,
अनि कोही व्यक्तिलाई धरौटी र जेल दुइटै हुन्छ, दुई मध्ये एउटा हुन्छ नि त कानुनमा।
सुन्नु सुन्नु, तपाईँले कुरा बुझ्नु भएन। रवि लामिछानेलाई हिजो धरौटीमा जिल्ला तहको अदालतले छोड्या हो कि होइन?
हो,
छोड्यो। त्यतिखेर हाई न्याय मरेको छैन भने हो कि होइन? त्यतिखेर विजय जुलुस गरे हो कि पोखरामा?
हाम्रो आँखा फुटेको छ, हाम्रो कानले नसुन्ने भएको छ, हाम्रो दिमाग खुस्किया छ र एउटा कुरा। अनि त्यही विषय पीडितहरू सरकारवाला उच्च गए, उच्चले त्यही मान्छेले जेल हाल भनौँ, किन आपत्ति? हिजो धरोहरमा निस्किँदा वा वा भनिले जेल जाँदा पनि वा वा भनौँ, घर घरमा मैनबत्ती बाल्यो भने खुसी हाल्यो। त्यसपछि आएर तपाईँको चाहिँ अब के भयो भन्दाखेरि चाहिँ फेरि अब सर्वोच्चले पनि तपाईँको चाहिँ अब जेल राख्नुपर्छ भनौँ। अनि प्रतिशोध कसरी भयो यहाँ? अनि अरू पार्टीको कुरा गर्नुभयो, तपाईँले अरू पार्टीको कुरा गर्नुभयो, मैले भनिसकेको छु सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीको सिओ, ती मान्छे भित्र छन्, तपाईँलाई थाहा छ?
हो होइन,
देवकुमार नेपाली पनि अस्ति भर्खर समाएर ल्याए, अस्ति भर्खर को एकजना पनि समाएर ल्याए। त्यसपछि यता तपाईँको चाहिँ अब यो केबी उप्रेती भन्ने पनि भित्र छन्, अरू हजारौँ मान्छे जेलभित्र छन्। अनि यहाँ तपाईँको चाहिँ यो ऋषिकेश पोखरेलको श्रीमतीको सवालमा प्रहरीले अदालतमा पेश गर्यो, त्यसपछि 10 लाख धरौटीमा निकाले, विभिन्न मान्छे धरौटीमा निस्के, तिनीहरू पनि उच्चमा जान्छन्, सर्वोच्चसम्म जान्छन् नि त। र जिल्ला अदालतबाट सकियो र घर जा भने कसले पठाएको छ र? मुद्दा प्रक्रियामा जान्छ। रवि लामिछानेको पनि भोलि सर्वोच्चले चाहिँ त निर्दोष रहेछ भनेर चाहिँ जेलबाट निकालिदियो भने कसलाई टाउको दुखाइ छ र? कानुनी प्रक्रिया नबुझ्ने। त्यसैले गर्दाखेरि कानुन अनुसारको हुन्छ। हिजो रवि लामिछानेलाई जसरी हिजो गृहमन्त्री हुँदाखेरि पनि उसलाई पासपोर्टको मुद्दा हुँदाहुँदै गृहमन्त्री बनायो, कारबाही गरेन, त्यसै गरी रमेश लेखकलाई पनि बचायो। केपी ओली र प्रचण्ड होइन रविलाई हिजो बचाउने, सहकारी काण्डमा सुरुमा यिनले बचाएका होइनन्। जसरी रवि बचे अरू पनि त्यसरी बचे, सत्ता र शक्तिको आडमा बचे। अब अर्को सरकार आएर, अख्तियार प्रमुख आएर, आयुक्त आएर या प्रहरी प्रमुख आएर कारबाही गर्छ ढिलो चाँडो, कुनै ठगहरू बच्नेवाला छैन, बच्न हुँदैन। त्यही हो
ठगहरू त कोही पनि बच्नु भएन, तर अब कसैलाई ठग करार गर्ने, कसैलाई नगर्ने, अथवा कसैलाई फ्लेक्सिबिलिटी भएको कानुन, कसैलाई चाहिँ नि कडा कानुन पाता कस्ने, यो खालको काम चाहिँ भएन कि भन्ने उनीहरूको गुनासो होला क्या।
होइन। तिनको गुनासो त रवि लामिछानेलाई जेलमुक्त गरिदिनु पर्थ्यो, अझ उनका कार्यकर्तालाई न्यायाधीश बनाए आधी घन्टामा उनले चाहिँ जेलबाट निकालिसक्थे। यता झोलेहरूलाई न्यायाधीश बनाउन सकिन्न के अरे? न्यायाधीश हुनलाई धेरै पढ्नुपर्छ, धेरै अनुभव चाहिन्छ।
खैर, अन्तिममा पनि छौँ। देशको साझा व्यक्ति भएको, संविधानको पालन संरक्षण गर्ने भएको व्यक्तित्व सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब विद्या कमरेडमा झर्नुभयो, अनि उहाँ विरुद्ध चाहिँ उजुरी लानु भएन। यसरी हिजो एउटा तहमा बसेको व्यक्तित्व, साझा भनेको व्यक्तित्व पार्टीको बन्ने भनेर
यस्तो छ, एउटा राष्ट्रपति जस्तो भइसके मान्छे, राष्ट्रको अभिभावक भएको मान्छे दुईचोटि फेरि यस्तो मान्छे राजनीतिमा आउन खोज्नु यो दुर्भाग्य हो। तथापि संविधानमा कहीँ कतै पनि राजनीति गर्न हुन्छ हुन्न भन्ने लेखेको छैन, यो व्यक्तिको अधिकार हो, तर पनि त्यसरी गर्न हुन्थेन। अर्को कुरा, काठमाडौँमा घर हुँदाहुँदै उहाँले घरबाट बुझ्ने भ्रष्टाचारको काण्डमा त अख्तियारमा उजुरी छ उहाँमाथि, त्यो पनि म आफैले हालेको होइन। त्यसले गर्दाखेरि त्यो एउटा त संवैधानिक कुरामा हेर्दाखेरि चाहिँ कुनै बाधा अवरोध छैन, मान्छेले आफ्नो नैतिकताको कुरा विचार गर्नुपर्ने कुरा हो। यो विषयमा के गर्ने भन्ने सवालमा नेपाली जनताले पनि सोचेको होलान्, मैले पनि अध्ययन गर्दैछु। यो त अन्तर्राष्ट्रिय लेभलको रूपमा पनि अध्ययन गर्नुपर्छ, इन्टरनेसनल नजिर यसको के छ, यी विषयहरू, यसको फाइदा बेफाइदा के के हुन्। अहिले त समग्रमा महिला प्रधानमन्त्री भएनन्, पहिलो महिला प्रधानमन्त्री बन्ने गरी आएको भनेर पनि भन्ने गरिया छ। अब आफू दुईचोटि राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा को हो भनेर थाहा पाउन नसक्ने, आफ्नो श्रीमानको हत्याराको उप छानबिन गर्न नसक्ने, एउटा उजुरी पनि हाल्न नसक्ने यस्ताहरूले देश र जनताको सेवा कसरी गर्छन् यिनले, होइन? तथापि त्यो उहाँहरूको के गर्नुहुन्छ पार्टीको आन्तरिक कुरा हो। तर राष्ट्रपति जस्तो भइसकेका मान्छे, पूर्व राष्ट्रपतिले पार्टीको राजनीति गर्न पाउने कि नपाउने भन्ने विषय चाहिँ यो बहसको विषय हो, इम्पोर्टेन्ट कुरा छ। यसका जनबहस र कानुनी क्राइटेरियाहरू के के छन् त्यो विषयमा पनि
अब संविधानको व्याख्या त अदालत भयो। तपाईँले अदालतलाई गुहार्नुहुन्छ कि हुन्न यो मामिलामा?
मैले भन्दैछु। पहिलो नम्बरमा अध्ययन गर्दैछु, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दैछु म, र नेपालको प्रचलन पनि के छ, यसमा कानुनी रूपमा जाँदाखेरि पनि भोलि थ्योरिकल मात्र भयो भने मुद्दा त्यति बलियो हुँदैन, टेक्निकल पार्टहरू पनि हुन्छ, यसका राम्रा नराम्रा फाइदाहरू बेफाइदाका कुराहरू पनि हुन्छन्। अन्तिम संविधानको व्याख्या गर्ने निकाय फेरि पनि सर्वोच्च अदालतै हो। अहिले नै अदालत गइहाल्ने दौडिहाल्ने विषय होइन, तर अध्ययन अनुसन्धान गरेर यो त एउटा नजिर हुने हो। भोलि अरू पनि चाहिँ अब म राजनीति गरेर प्रधानमन्त्री खान्छु भन्न आउला, एकचोटि राष्ट्रपति हुँदा सिनको नभाजिया मान्छेले फेरि प्रधानमन्त्री बन्न त्यसले के चाहिँ नयाँ गर्छ त्यसलाई दिने, फेरि त्यो पनि होला। अनि एकचोटि राष्ट्रको अभिभावक भएको मान्छे फेरि पार्टीको झोले बन्न आउने हुने हो कि होइन, फेरि यो बहसको विषय हो। यसलाई सिरियसली अगाडि बढाउन म तयार छु।
खैर, अब अन्तिम अन्तिममा पनि छौँ, ठ्याक्कै जाँदा जाँदै यहाँले एकजना टिकटकरलाई पनि उजुरी हालिदिनु भएको छ नि त, बिचरा चाहिँ रोइ कराई गरेर जेलबाट बल्ल बाहिर निक्लिँदै थिइन् हिरासतबाट।
एकजना टिकटकर छिन् अरे भनी सुने हो मैले, र ती व्यक्तिले युवराज सफलको चरित्र हत्या गरेको प्रमाणहरू चाहिँ 3-4 दिन अगाडि म कहाँ आयो।
के गरेर चरित्र हत्या गरिछिन्?
उनले कसैको गुणगान गाउँदै गर्दाखेरि युवराज सफलको फोटो राखेर, भिडियो राखेर, त्यो अन्तर्वार्ताको क्लिप्स राखेर चाहिँ नराम्रो होइन, यस्तो मान्छे उस्तो मान्छे यहाँ त्यहाँ परिचालित भनेर युवराज सफलको चाहिँ व्यक्तिगत इज्जत मान सम्मानमा धावा बोल्ने र त्यो चाहिँ विद्युतीय सुन्नु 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 न,
अनि तपाईँले चाहिँ सार्वजनिक सञ्चार माध्यमबाट देशका न्यायाधीश अथवा अरू को कोसँग त्यसरी व्यक्तिगत रूपमा धावा बोल्दिन हुन्छ, चोर डाका फटा भनेर, अनि ती टिकटकरले चाहिँ दुई चारवटा शब्द भनिदिनु भएन तपाईँले?
होइन, तिनले ठिक छ, तिनले मलाई भनेकोमा मैले उजुरी गरेँ भने मैले भनेको मान्छे यदि सज्जन हो भने त्यसले पनि त मलाई आएर साइबर क्राइममा हाले भइगयो त नि। चेतावनी छ, चुनौती छ त मेरो। तिनीहरू सज्जन यदि हुनु भने सज्जन भएको सर्टिफिकेट लिएर आऊ अनि मलाई उजुरी गरेर हाल, म जेल जान तयार छु, म डराउने मान्छे होइन।
कसले दिने त सर्टिफिकेट चाहिँ सज्जन भएको, दुर्जन भएको, खराब भएको, असल भएको?
ठिक छ, कहाँबाट होइन, कहाँबाट छ ल्याऊ। मैले एउटा व्यक्तिको व्यक्तिगत रूपमा कसैलाई मैले आक्षेप लगाएको छैन नि, कुनै भ्रष्टाचार, कुनै अनियमितता, यस्तो सन्दर्भ जोडेर मैले हानेको छु नि, यत्रो बोलेको छु, खोइ मलाई कसले छुन सकेको छ? ठिक छ, यदि कोही मान्छेलाई चरित्र हत्या भयो लाग्छ भने उजुरी गर्दा भयो त, म जान्छु त जेलमा, हत्कडी लाउन तयार छु त म। मुद्दादेखि भागेर अत्तालेर हिँड्ने मान्छे म होइन नि त। मैले भ्रष्टाचार र सुशासनको पक्षमा लाग्दाखेरि, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा लाग्दै गर्दाखेरि त्यस्ता व्यक्तिहरू औँलो ठड्याएको छु। त्यो मान्छे नैतिक छ भने त्यसले आएर मलाई जेल हाल्नु पऱ्यो नि त। भोलि साइबर ब्युरोमा उजुरी दर्ता गरोस् न त।
होइन, तपाईँले अब अन्तर्वार्ताको क्रममा अघि नै भनिसक्नुभयो, खुट्टा भाँचिदिन्छु, हात भाँचिदिन्छु।
हो, त्यो मान्छे गएर मुद्दा हालोस् त्यहाँ, भोलि बिहानै पक्रा पूर्जी आओस् मेरो नाममा। म डराएर भागेर हिँड्ने मान्छे होइन। गैर कानुनी काम गर्ने मान्छेलाई युवराज सफलले जे पनि भन्छ जे पनि गर्छ, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। यदि मैले गैर कानुनी काम गरेर हिँडेर ती नानीले मलाई त्यस्तो भने भए धन्यवाद भन्थेँ, म आफै जेल जान्थेँ। तर मैले कानुनसम्मत काम गर्दा, कानुनी राज्यको पक्षमा लाग्दा, विधिको शासन वकालत गर्दाखेरि मेरो चरित्र हत्या हुनुपर्ने? के तिनको जस्तो सहकारी ठग्दै हिँडेको छु र मैले? तिनको जस्तो दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्दै कतिवटा बिहे गर्दै हिँडेको छु र मैले? के चाहिँ अनैतिक गरेँ? कसलाई ठगेको छु, कसलाई मारेको छु मैले? र मैले त्यसो गरेको छु भने मलाई मार न, फाँसीमा लड्किन तयार छु। साइबर ब्युरोमा गएर त्यो साइबर कसुरको मुद्दा मात्र किन खेप्ने, मर्न तयार छु म। त्यसैले कानुनी राज्यमा लाग्ने, विधिको शासन मान्ने, देशभक्त राजभक्त, यो देशका असली जनताहरू, असली कर्मचारीहरू, विभिन्न व्यक्तिहरूलाई मेरो केही पनि छैन, नमस्कार गर्छु। तर भ्रष्ट दलाल र तस्करहरूलाई, बलात्कारीहरू, हत्याराहरूलाई खुलेआम चुनौती छ। यो समाजका धमिराहरू छौ, तिमीहरूका विरुद्धमा सधैँभरि म लड्छु। कति दिन बाँच्छु, जति दिन बाँच्छु त्यति दिन जोखिम मोलेर भए पनि तिम्रा विरुद्धमा म लड्छु। तिम्रा दम छ भने, तिम्रा हिम्मत छ भने युवराज सफललाई भोलि गएर साइबर ब्युरोमा मुद्दा हाल, भोलि अदालतबाट पक्रा पुर्जी ल्याऊ, 24 घन्टामा थुनेर देखाऊ, समाएर देखाऊ, चलाएर देखाऊ। यति हो मेरो।
सफलजी, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।